हार्दिक बधाई छ।
धन्यवाद।
आज खेलको बारेमा के भन्नुहोस् न अलिकति।
आजको खेलको बारेमा चाहिँ हाम्रो अझै हामीले सोचेको जति गेम खेल्न सकेन हाम्रो बाबुहरूले। अनि त्यो अब नयाँ नयाँ ठाउँ पनि हो, अब पाहाडको मान्छेहरू गर्मी ठाउँमा आउँदाखेरि अलिकति मौसमले गर्दा पनि धेरै चल्न सकेको छैन, तर गेम चाहिँ अलिक सोचेको भन्दा बढी खेलिदियो फेरि पनि।
र आज जुन तपाईँहरूले उत्कृष्ट कमब्याक पनि गर्नुभयो सर होइन, जस्तो तपाईँको तेस्रो सेटमा चाहिँ तपाईँहरू भारी अङ्कल पछाडि हुनुहुन्थ्यो, कमब्याक पनि गर्नुभयो र चौथो सेटमा पनि तपाईँहरू केही डिसब्यालेन्स भएको छ र पनि अन्त्यतिर आएर फिनिस गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो कुरालाई यहाँले के भन्नुहुन्छ एज अ कोचको रूपमा?
त्यो अब केटाहरूलाई चाहिँ मैले चाहिँ अब यो प्रेसर दिएर नखेल होइन, आफ्नो आनन्द चाहिँ आफ्नो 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 गेम खेल्ने हो, प्रेसरले नखेल गेम भने भन्ने। अनि त्यो केटाहरूले ओके पनि भने सायद त्यही पनि फलो गरेर पनि होला सायद।
र यहाँले जुन दमकको टिमलाई चाहिँ कसरी हेर्नु भएको थियो दमकको टिमलाई?
होइन, दमकको टिम पनि नराम्रो टिम भन्न मिल्दैन, किनकि त्यो अब एउटा प्रदेश लेभलको टिम हो, साह्रै राम्रो राम्रो खेलेको गेम। अलिकता अब केही केही विक पोइन्टले गर्दाखेरि चाहिँ हार्नु भएको छ।
सर यो अब जुन यो यसपटकको जुन मदन भण्डारी कप छ होइन, अन्डर 19को खेल छ नि त, त्यो टुर्नामेन्टलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, यो टुर्नामेन्ट चाहिँ एउटा के अरे खेलाडीलाई चाहिँ उत्पादन गर्ने चाहिँ खेल जस्तो पनि लाग्छ, अन्डर 19 भनेपछि होइन। अब त्यही अनुसारले चाहिँ केटाहरूलाई चाहिँ अब कसरी माथि लाने भन्ने मात्रै सोच हाम्रो।
आज हाम्रो बसन्त सारूको चाहिँ यहाँ कोचले भन्नुपर्दा खेल यहाँलाई के भन्नुहुन्छ आज?
यहाँ आज बाबु चाहिँ मैले चाहिँ जे सोचेँ त्यो झन् त्योभन्दा राम्रो गेम खेलिदियो बाबु। अब सिनियर बाबु तिमी नै हो, तिमी चाहिँ पछाडि नहट, गेम तिम्रो गेम खेल, सिनियर भएर खेल है भनेपछि अनि हुन्छ गुरु भनेपछि ओके राम्रो खेलिदियो, त्यसको लागि धन्यवाद।
बसन्त हजुर कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 16 पुगेर 17मा लागिरहेको छु।
कतिमा अध्ययन गर्नुहुन्छ?
म अहिले 10 अब ब्याकको लागि।
हाइट कति हजुरको?
हाइट मेरो 5'9 जति छ त्यस्तै हो।
आजको जुन उत्कृष्ट खेल देखियो होइन, जुन अब एउटा स्टाइलहरू हान्ने स्टाइलहरू, तपाईँको जम्प मलाई पनि एज अ भनौँ न पर्सनल रूपमा धेरै राम्रो छ हजुरको। के भन्नुहुन्छ आफ्नो खेललाई यहाँले?
म आफ्नो खेललाई के भन्छु, अब यही हो खेल, अब योभन्दा अझै वृद्धि गर्न चाहन्छु। अलि भएन मेरो भन्दा नि गेम अलि इम्प्रुभ गर्न चाहन्छु म चाहिँ, योभन्दा अझै बढी इम्प्रुभ गर्न चाहन्छु।
हजुर त्यसो यहाँले चाहिँ झापाको टिममा चाहिँ यहाँले त्यो झापाको मैले विपक्षी टिम पनि राम्रो थियो आज, सरोजहरू अनि अन्य खेल पनि थियो, टिमहरू हुनुहुन्थ्यो, यहाँले चाहिँ त्यो टिमलाई कसरी हेर्नु भएको थियो?
हजुर, त्यो टिमलाई मैले हाम्रो सोचेको भन्दा त राम्रै सोचेको थियो एकचोटि त, तर हाम्रो टिम हेरेर पनि सक्छौँ है भनेर गर्छौँ है हामीले पनि भनेर हामीले पनि त्यस्तै खेलेको। त्यो टिमलाई तर नराम्रो भन्नु मिल्दैन, हामीलाई नि त्यत्रो प्रेसर दिएको हो, हामीले नि बल्ल बल्ल कमब्याक गरेरै जितेको हो त्यो टिमलाई।
अब आगामी यात्रा अगाडि बढेको छ होइन, के भन्नुहुन्छ?
अब यही हो, अब मेरो लाइफ चाहिँ अब यसै भलिबलमै अब अलि बढाउने आगामी अगाडि दिनमा भलिबल खेलेरै अब एकछिन भनौँ यता ट्रेनिङ म बस्दिनँ, एकछिन
कुनै ठाउँमा ट्रेनिङ गर्नुहुन्छ?
गाउँमै खेलेर हिँड्ने, ट्रेनिङ चाहिँ भएको छैन।
गाउँमै खेलेर हिँड्छौँ, ट्रेनिङ चाहिँ भएको छैन।
अब भोलिको लागि अझै आजभन्दा राम्रो गेम खेल्ने भन्ने प्रयासमा छौँ हामी, अब गेम मिलाउँदै जाने भन्ने छ।
ल अन्त्यमा केही भनिदिनुहोस् न त, अब एज अब तपाईँ हुनुहुन्छ, अब कोच पनि हुनुहुन्छ होइन, अन्त्यमा केही समर्थकलाई?
अब आजको गेम राम्रो भयो। यहाँको होराइजन, यहाँको यो व्यवस्था पनि एकदम राम्रो लाग्यो। म फर्स्ट टाइम आएको यहाँ यो गेममा खेल्न मलाई एकदम खुसी लाग्यो, राम्रो लाग्यो। भोलि पनि अब अझै हुन्छ कि भनेर दर्शकहरू पनि राम्रै हुनुहुन्थ्यो, दिउँसो पनि एकदम सञ्चालनमै हुनुहुन्थ्यो।
कोच के भन्नुहुन्छ अन्त्यमा?
मैले पनि आजको दर्शकहरूलाई चाहिँ एकदम राम्रोसँग आइदिनु भयो, यस्तो रातिसम्म पनि गेम हेरिदिनु भएकोमा दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब गेम हामीले सोचेभन्दा अलिक भएन, अझै भोलिको दिनमा अझै राम्रो गराउने सोच गर्नेछु भने धन्यवाद।
हस्, गुड लक कोच।
हस्, धन्यवाद। हस्।